यसले केही खाएको छ है क्या हौ? अँ, ओकल्दैछ हौ होइन, किनकि अब मान्छेले खाइरहेको खाना यातना दिएर बमिट गर्न लगाए जस्तै हो कि। किनकि अब यसलाई त हामीले यहाँबाट उद्धार गर्नै पर्ने हुन्थ्यो नि त। अब यत्रो धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, टिचर्सहरू, अनि उहाँहरूलाई अब डर त थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई यहाँबाट उद्धार गर्नै पर्ने स्थिति थियो। अब अघितिरै फर्क्यौँ, जस्तो वार्षिक रूपमा 20,000देखि 35-37 हजार मानिसलाई चाहिँ विषालु तथा अविषालु सर्पहरूले बाइट गर्छ कि, त्यसमध्ये तपाईँको 1500देखि 2000 मानिसको चाहिँ मृत्यु नै हुन्छ। अत्यन्तै दुःखद पनि हो। यो चाहिँ म्याक्सिमम् तराई क्षेत्रमा, अनि तराई क्षेत्रमा खास गरी बर्खाको समयमा सर्पले बढी मानिसहरूलाई बाइट गर्छ, किनकि बर्खाको समयमा सबैतिर समतल, तराईमा त पानी समतल हुन्छ नि त, एकदम मजाले पानी जमिसके पछाडि यिनीहरू सुक्खा ठाउँ खोज्दै आउँछ। अब कहाँ आउनु, घरतिर हुन्छ सुक्खा ठाउँ, घर लगायत अब यता गोठतिर भयो होइन, त्यस्तोमा आउने हुँदाखेरि चाहिँ अब जानी नजानी सर्पले गोठमा घाँस हाल्न जाँदा होस् या किचनमा खाना पकाउँदा होस् सर्पले बाइट गरिरहेको हुन्छ। अब हामीले चाहिँ लाइक सर्पबाट कसरी बाँच्ने भन्ने पनि हो। फेरि सर्पबाट बाँच्नको लागि हाम्रो सर्पसँग भेट हुन भएन र भेट नहुनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट रेस्क्यु गरेर रिलिज गर्ने। अब भाइहरूलाई त जे भयो भने डर लागेको थियो नि त अघि होइन, अब माइन्ड कता डाइभर्ट भएको थियो, यता सर्प छ फेरि, अब पढिरहेछ यता सर्प आउने हो कि भन्ने पनि तनाव थियो नि त। डर लागेको तपाईँहरूलाई? हजुर, छुन पाइन्छ, ल मजाले पाइन्छ, म यहाँ समातिदिन्छु ल। ल मजाले हेर्ने सबैले। नमस्कार, म रमेश भण्डारी, ताराबारीमा रहेको मदन भण्डारी कलेजभित्र परिसरभित्र छु र यहाँ हाम्रो दिलीपजीले चाहिँ यहाँ सर्प निक्ल्याएको छ, त्यही पनि यो एउटा बकाइनाको सुकेको रुखको प्वालभित्र छ भनिसके पछाडि यो सर्पलाई यहाँबाट उद्धार गर्न प्रयत्न गरिरहेको छु। हेरौँ है, यो निकै तल गएछ त अहिले त, निकै तल गइसकेछ यार। यो थोरै काट्नै पर्ने भयो यार, तल गयो। यो यत्तिकै पनि लड्ने लड्नु त।
लड्ने रहेछ यतिकै पनि। यो त यतिकै पनि लड्ने रहेछ।
यसलाई चाहिँ अङ्ग्रेजीमा कमन ऱ्याट स्नेक भन्छ, नेपालीमा चाहिँ धामन सर्प। अब ठाउँअनुसार नाम फरक फरक तरिकाले चिन्नुहुन्छ यसलाई चाहिँ। यो तपाईँको चाहिँ योभन्दा अझै ठुलो पनि हुन्छ, यो कति 7-8 फिट होला नि होइन, 10 फिटसम्म लामो हुन्छ यो। यसलाई चाहिँ खास गरी किसानको साथी पनि भन्ने गरिन्छ, किनकि यसले चाहिँ धानबारीमा रहेका अथवा चाहिँ खेतमा रहेका मुसाहरूले चाहिँ यसले मजासँग खाइदिन्छ कि, खाइदिइसके पछाडि त अब धान त बच्ने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई किसानको साथी पनि भनिन्छ। अब नेपालमा ठ्याक्कै भन्ने हो भने वार्षिक रूपमा 20,000देखि 37,000 मानिसहरूलाई चाहिँ सर्पले टस्छ, विषालु र अविषालु गरेर होइन। म यता आउँ अलिकति, केही हुँदैन, म ल ओके ल।
इन्द्र सर, तपाईँ शिवाजी होइन घाँटीमा
यसले केही खाएको छ है क्या हौ? अँ, ओकल्दैछ हौ।
ए ओगाल्दैछ, अच्छा उगालो।
के खाएको रहेछ? चराको बच्चा खाइदिएको रहेछ त। ओहो, तिनवटा खाइदिएको रहेछ।
ए चराको त्यो
अब यसलाई
ए त्यही बच्चा खान गएको।
चाहिँ पीडै भइरहेको खास गरी चाहिँ होइन, किनकि अब मान्छेले खाइरहेको खाना यातना दिएर बमिट गर्न लगाए जस्तै हो कि। किनकि अब यसलाई त हामीले यहाँबाट उद्धार गर्नै पर्ने हुन्थ्यो नि त। अब यत्रो धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, टिचर्सहरू, अनि उहाँहरूलाई अब डर त थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई यहाँबाट उद्धार गर्नै पर्ने स्थिति थियो। अब अघितिरै फर्क्यौँ, जस्तो वार्षिक रूपमा 20,000देखि 35-37 हजार मानिसलाई चाहिँ विषालु तथा अविषालु सर्पहरूले बाइट गर्छ कि। त्यसमध्ये तपाईँको 1500देखि 2000 मानिसको चाहिँ मृत्यु नै हुन्छ। अत्यन्तै दुःखद पनि हो। यो चाहिँ म्याक्सिमम् तराई क्षेत्रमा, अनि तराई क्षेत्रमा खास गरी बर्खाको समयमा सर्पले बढी मानिसहरूलाई बाइट गर्छ, किनकि बर्खाको समयमा सबैतिर समतल, तराईमा त पानी समतल हुन्छ नि त, एकदम मजाले पानी जमिसके पछाडि यिनीहरू सुक्खा ठाउँ खोज्दै आउँछ। अब कहाँ आउनु, घरतिर हुन्छ सुक्खा ठाउँ, घर लगायत अब यता गोठतिर भयो होइन, त्यस्तोमा आउने हुँदाखेरि चाहिँ अब जानी नजानी सर्पले गोठमा घाँस हाल्न जाँदा होस् या किचनमा खाना पकाउँदा होस् सर्पले बाइट गरिरहेको हुन्छ। अब हामीले चाहिँ लाइक सर्पबाट कसरी बाँच्ने भन्ने पनि हो। फेरि सर्पबाट बाँच्नको लागि हाम्रो सर्पसँग भेट हुन भएन र भेट नहुनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि घर वरिपरि रहेका जति पनि फोहोरहरू छ, डिस्कस्टिङ कुराहरूलाई चाहिँ एकदमै सरसफाइ गऱ्यो भने चाहिँ सर्प आउनु अलिक कम हुन्छ। किनकि अब यता गोठतिर पनि सरसफाइ गरियो भने गोठमा पनि आउनलाई किन कम हुन्छ भन्दाखेरि अब तपाईँ हामीले गोठतिर पाल्छौँ कुखुराहरू त, कुखुरा भनौँ खसी बाख्राहरू त गोठतिर राख्ने हो नि त। कतिपयले चाहिँ अब धानको भकारीमा लगेर ओथारा दिनुहुन्छ नि त कुखुरालाई, अब त्यही ओथारा बसेको कुखुराको अन्डा खानको लागि चाहिँ सर्पहरू आउने हो। फेरि अब हाम्रो नेपाली कल्चरमा के छ भन्दाखेरि अब धानको भकारीमा कुखुरा राखेको छ, अब त्यो धान पनि चाहिएको छ, फेरि खाना पनि खानु पऱ्यो, अनि तपाईँको चाहिँ धान झिक्न गयो, अब हातले जसरी झिक्दाखेरि अब बाइट गर्छ होइन, त्यसरी नै मान्छेको धेरै मृत्यु भइरहेको हुन्छ। हामीले पहिलो कुरा चाहिँ हामीले सरसफाइमा ध्यान दिनु पऱ्यो, घर वरिपरि सरसफाइ राख्नु पऱ्यो र बेला बेलामा फिनेलहरू छर्किन पऱ्यो, किनकि त्यसको स्मेलले चाहिँ यिनीहरू आउन होइन, घर वरिपरि आउनको लागि उहाँहरूलाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सर्प पनि बाँच्ने भयो, किन घरमा आयो भने त सबैले उद्धार गर्ने भन्ने हुँदैन होइन, मार्ने गरिन्छ।
भेनमै छैन।
यसमा भेनम छैन हजुर, छैन छैन, एकदम नन भेनम हो यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ हामी बेलुका जहिले पनि बेलुकाको समयमा चाहिँ हामी हिँड्दाखेरि चाहिँ टर्च लाइटको प्रयोग गर्नुपर्ने हुन्छ र साथै बाथरुम जाँदा होस् या बिस्तारामा जाँदाखेरि जहिले पनि बाथरुम जाँदाखेरि टर्च लाइटको प्रयोग गर्ने र बिस्तारामा जाँदाखेरि हामीले झुलको प्रयोग गऱ्यौँ भने चाहिँ सर्पबाट बाँच्ने सम्भावना धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो लगभग कति चाहिँ लामो रहेछ, एकपल्ट ट्राई गरौँ न, 8देखि 8.5 फिट त होला है यो, त्यत्रो छैन
पढाउनु पर्ने हुन्छ कि
नन पोइजनस र नन पोइजनसको बारेमा
पोइजनस नन पोइजनसको त्यो डिफ्रेन्स यो बाहिर मोर्फोलोजिकल्ली हुन्छ नि, त्यो विद्यार्थीलाई भनिदिनु ल।
हजुर।
मैले अस्ति भन्न त भने पुच्छरको कुरो, यस्तो ट्रान्सभर्स सेक्सनका कुराहरू, टाउकाका कुरा, आँखाका कुराहरू
अब यो सबै विविध कुरा चाहिँ म एकछिनमा भन्छु ल, अहिले सबै डिटेलमा अहिले यहाँ अलिकति उ भइरहेको छ कि। ल ठिक छ। अरू यसमा एकदम नन भेनम हो।
भेनमै छैन यसमा।
यसो नेपालमा चाहिँ 77 प्रजातिका सर्पहरू पाइन्छ, त्यसमध्ये चाहिँ म्याक्सिमम् चाहिँ नन भ्यानम नै छ कि। भ्यानम भनेको तपाईँको 18वटा मात्रै हो, 56वटा चाहिँ तपाईँको
कमन त कोब्रा र करेट चाहिँ होला नि होइन?
तराईमा पाइने त्यही हो। करेत प्रजातिको सर्पहरू र अनि यता कोब्रा प्रजातिको सर्पहरू चाहिँ एकदम विषालु हुन्छ। हामीले अब यो सर्पले बाइट गरेपछि के गर्ने होइन, तपाईँ हामीलाई त धेरै थोर थाहा हुनसक्छ, तर कतिपय हाम्रै घरमा बसोबास गर्नुहुने होइन, हाम्रो आमा बा हजुरआमाहरूलाई त्यो कुराहरू थाहा नहुन सक्छ नि त होइन। सर्पले बाइट गर्ने बित्तिकै चाहिँ धामीकोमा जाने, वैद्यकोमा जाने अथवा चाहिँ कहीँ झारफुकमा गएर आफ्नो टाइम वेस्ट गऱ्यो भने चाहिँ मानवको मृत्यु हुन जान्छ कि। त्यो भएको कारणले गर्दाखेरि हामीलाई होइन बाइट गरिहाल्यो भने हामी आत्तिन भएन, सिधै हामी, किनकि हरेक जिल्लामा हरेक नगरपालिकाको आसपासमा तपाईँको चाहिँ सर्पदंश उपचार केन्द्रहरू छन्, त्यहाँ गएर हामीले राम्रोसँग उपचार गराउन पनि सकिन्छ, त्यस्तो धेरै कस्ट पनि लाग्दैन होइन। धामी झाँक्रीकोमा गएर टाइम वेस्ट गर्नुभयो भने चाहिँ मृत्यु निश्चित हुन्छ, किनकि हामीलाई विषालु सर्पले टोकेको विदिन 1देखि 1 घन्टाभित्रमा हामी उपचार केन्द्र पुग्न सकेनौँ भने चाहिँ हाम्रो ट्रिटमेन्ट सुरु भएन भने चाहिँ हाम्रो मृत्यु हुन जान्छ कि। अब उपचार केन्द्र पुगेर पनि कतिको मृत्यु भइरहेको हुन्छ। अब यो यो हेर्दाखेरि यति लामो छ, डरलाग्दो छ नि त होइन, तर यसमा त विष त छैन नि त। यसले मलाई 50 चोटि बाइट गरे नि मेरो मृत्यु त हुँदैन नि त, मलाई थाहा नि त यसले टोक्दाखेरि मेरो मृत्यु हुँदैन भन्ने कुरा त। तर मानिसहरूलाई चाहिँ यही सर्पले टोकेर नि मान्छेहरू बेहोस हुने, हार्ट एट्याक हुने, त्यो डरले हो यस्तो केसेसहरू नि हामीले अलिअलि पाइरहेको हो कि। त्यो कारणले गर्दाखेरि हामीले सर्प चिन्न पनि जरुरी हुन्छ पहिलो कुरो होइन। यदि सर्प यहाँहरूले चिन्दै चिन्नुहुन्न भने चाहिँ उपचार केन्द्र चाहिँ जानै पर्ने हुन्छ। ल ठिक छ। अब यो
मैले एचए फर्स्ट इयरलाई अस्ति पढाएको थिएँ नि होइन, अब यस पोइजनस र नन पोइजनस। अब यसको यता नल्याउनु, मलाई डर लाग्छ।
तपाईँको यो पोइजन भएको सर्पको चाहिँ के भन्छ, दाँत यस्तो खालको दुइटा त्यो बल्छी जस्तो हुन्छ नि, त्यस्तो दाँत हुन्छ कि भाइहरूले हेरे होला नि होइन, यसो पढाए पनि होला होइन।
ओइ हल्ला नगर सुन्या,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो नन पोइजनसको चाहिँ टाउको पनि अलिक सानो हुन्छ, अनि आँखाहरू यहाँ देखिहाल्नुभयो,
आँखाको आँखी गोलो हुन्छ होइन,
गोलो हुन्छ यी,
आँखाको नानी गोलो हुन्छ।
नन पोइजनस हो।
नन पोइजनसको
एकदम भाइब्रेट दिन्छ क्या यसले चाहिँ,
पुच्छर, ए पुच्छर हेर त, पुच्छर तिखो छ कि काटिए जस्तो छ? तिखो छ नि, नन पोइजनसको तिखो हुन्छ,
ठिक छ। अर्को पोइजनसको चाहिँ अलिकति मोटो खालको हुन्छ क्या, चुट्टे जस्तो हुन्छ।
खालको चुटे जस्तो। यसको सेक्सन छ नि, ट्रान्सभर्स सेक्सन, यस्तो पेटपट्टिको ठुलो छ कि सानो छ? सानो छ।
डर लाग्यो तपाईँहरूलाई? हजुर छुन पाइन्छ, ल मजाले पाइन्छ, म यहाँ समातिदिन्छु ल। ल मजाले हेर्ने सबैले।
हाम्रो प्र्याक्टिकल पनि भयो है, हिजो अस्ति भर्खरै पढेको, आज प्र्याक्टिकल पनि भयो।
ल अब यो म अन्तिममा छु है, यसलाई म क्लोज पनि गर्छु, किनकि अब यसले अब अलिकति गलत सन्देश पनि जाला होइन। एउटा सर्प बोकाएको छ, यति लामो सर्प बोकाएको छ, हातमा बोकाएको छ, रिस्क पनि हुन्छ। मान्छेहरूले भन्नुहुन्छ होला यसलाई चाहिँ गलत तरिकाले नलिनु होला होइन, किनकि यो अविषालु हो। मैले सर्पको बारेमा धेरै कुराहरू ज्ञान लिएको छु, त्यो भएको कारणले गर्दा मलाई थाहा छ। यो अविषालु भएको कारणले गर्दा यसलाई मैले हातैमा लिएँ। यहाँहरूले धेरै देख्नु भएको छ मेरो भिडियोजहरू होइन, विषालु सर्पहरूलाई मैले कसरी रेस्क्यु गरिरहेको हुन्छु। त्यो भएको कारणले यसलाई चाहिँ गलत तरिकाले यहाँहरूले नहेरिदिनु होला र यहाँहरूले सर्प चिन्नुहुन्न भने चाहिँ don't try this है। यहाँहरूले चाहिँ यसलाई सर्पभन्दा टाढै बस्नुहोस् र सर्पलाई पनि बचाउनुहोस्, मानवलाई पनि बचाउनुहोस्, त्यही भन्न चाहन्छु। हस्, thank you so much यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद है। हस्, thank you so much. हस्
वरिपरि सर्प देखियो भने चाहिँ रमेश भण्डारी, उहाँ उर्लारी हो उहाँको घर, उहाँलाई सम्पर्क गर्ने है।
ल
उहाँ चाहिँ सर्प संरक्षक पनि हो।
यसलाई चाहिँ यहाँबाट रेस्क्यु गरेर रिलिज गर्ने। अब भाइहरूलाई त जे भयो भने डर लागेको थियो नि त अघि होइन, अब माइन्ड कता डाइभर्ट भएको थियो, यता सर्प छ फेरि, अब पढिरहेछ, यता सर्प आउने हो कि भन्ने पनि तनाव थियो नि त। भलै भित्र नहोला तर बाहिर निक्दा बाट डस्ने पो हो कि भन्ने एउटा त्यो थियो नि त, जतिलाई देख्नुभएको थियो।
यो कहाँ रिलिज गर्नु?
यसलाई चाहिँ जङ्गलमा लगेर गर्ने हजुर। अब फेरि यसलाई के छ भन्दाखेरि 3 किलोमिटरभन्दा टाढा लग्यो भने चाहिँ यसको चाहिँ वातावरण मिल्दैन कि, त्यो भएको कारण यसको इकोसिस्टम मिल्दैन। अनि त्यो भएको हुनाले अब यसको मृत्यु पनि हुनसक्छ। त्यो एउटा 3 किलोमिटरको आसपासमै। यसलाई चाहिँ किङ कोब्राहरूले खान्छ।
ठुल्ठुलो होइन त्यो यो एनाकोन्डा भन्ने चाहिँ
ल ल